सेयर धितो र ठूला विद्युतीय बसमा 80% ऋण पाइने मौद्रिक नीतिले गरेको व्यवस्था कार्यान्वयनमा आएको छ। यता चालु आर्थिक वर्षमा सरकारले 12 खर्ब 24 अर्ब राजस्व उठाउँदा वाणिज्य बैंकहरूले साउनमा पनि ब्याजदर घटाएका छन्। अर्कोतर्फ सांसदले स्वकीय सचिव पाउने व्यवस्था गरेको बालेन सरकारले श्रेणीविहीन कर्मचारीलाई नहटाउने मौखिक प्रतिबद्धता गरेको छ। यो सँगै कर्मचारीको आन्दोलन पनि हालका लागि स्थगित भएको छ। नमस्कार, म परिवर्तन देवकोटा। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। त्योभन्दा अगाडि सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। मौद्रिक नीतिका व्यवस्था कार्यान्वयनमा सेयर धितो र ठूला विद्युतीय बसमा 80% ऋण पाइने, निर्माण व्यवसायलाई कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचनाको सुविधा। आर्थिक वर्ष 2082-83 लक्ष्यको 82.76% राजस्व सङ्कलन, 12 खर्ब 24 अर्ब 80 करोड रुपियाँ उठ्यो। साउनमा वाणिज्य बैंकहरूको मुद्दती निक्षेपको ब्याजदर घट्यो, 6 बैंकद्वारा कटौती, 14 को यथावत। सांसदले स्वकीय सचिव राख्न पाउने व्यवस्था बिउतियो, स्नातक तह उत्तीर्ण गरेकाले अधिकृत सरह सेवा सुविधा पाउने। आउटसोर्सिङ नगर्ने सरकारको प्रतिबद्धतापछि श्रेणीविहीन कर्मचारीको आन्दोलन स्थगित, 57,000को सेवा निरन्तर हुने। नेपाल राष्ट्र बैंकले एकीकृत परिपत्र जारी गर्दै सेयर बजार, विद्युतीय यातायात, बैंक नाफा र राष्ट्रिय परिचय पत्र सम्बन्धी नियमहरूमा व्यापक सुधार गरेको छ। केन्द्रीय बैंकको यो खुकुलो नीतिले बजारमा उत्साह थप्ने अनुमान गरिएको छ। अब आर्थिक वर्ष सकिएको 15 दिनभित्र अर्थात् साउन 15 गतेसम्म उठेको ब्याजलाई पनि बैंकहरूले सोही वर्षको नाफामा देखाउन पाउनेछन्। यसले ऋणीलाई समय थपिएको छ भने बैंकहरूको नाफा बढ्नेछ। बलिया र उत्कृष्ट कम्पनीहरूको सेयर धितो राखेर अब 80% ऋण पाइने व्यवस्था राष्ट्र बैंकले गरेको छ। यसअघि यो सीमा 70% मात्र थियो। वातावरण मैत्री सार्वजनिक यातायातलाई प्रोत्साहन गर्न ठूला विद्युतीय बस किन्दा बैंकहरूले कुल मूल्यको 80% कर्जा दिने भएका छन्। यो सँगै अब व्यवसायीले 20% मात्र डाउन पेमेन्ट गरे पुग्नेछ। केन्द्रीय बैंकले राष्ट्रिय परिचय पत्रको अनिवार्यतामा पनि लचकता अपनाएको छ। परिचय पत्र नभएकै आधारमा बैंक खाता रोक्का हुने छैन। असोज मसान्तसम्म सो घोषणा गरे पुग्नेछ। अशक्त र बालबालिकालाई यो नियम लाग्ने छैन। यस्तै निर्माण व्यवसायीले असोज मसान्तभित्र 10% ब्याज बुझाएर ऋण पुनर्संरचना गर्न पाउनेछन् भने चालु पुँजी कर्जाको कडा भेरिएन्स नियमनलाई थप एक वर्ष अर्थात् 2084 साउनसम्मका लागि सारिएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले रोजगारीको सुनिश्चितता बिनाका सिपमूलक तालिमहरू सञ्चालन नगर्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा उद्योगी व्यवसायीहरूसँगको छलफलमा मन्त्री यादवले तालिमको मुख्य उद्देश्य प्लेसमेन्ट हुनुपर्ने भन्दै रोजगारदाता, श्रमिक र सरकारको सहमतिमा साउनभित्रै नयाँ कार्यविधि ल्याउने घोषणा गर्नुभयो।
हाम्रो मन्त्रालय अलिकति फरक ढङ्गले चल्नुपर्छ। हामीले ट्रेनिङ दियौँ भने त्यो जसलाई ट्रेनिङ दिन्छौँ त्यो व्यक्ति चाहिँ स्किल भएर जब प्लेसमेन्टमा हुनुपर्छ, नत्र हामी पढाउने काम हाम्रो काम होइन, पढाउने काम शिक्षा मन्त्रालयको हो, सिटिभिटीको हो। हामीले चाहिँ यदि ट्रेनिङ दियौँ भने प्लेसमेन्ट चाहिँ हुनुपर्छ, त्यसको ग्यारेन्टी नलिकन चाहिँ हामीले ट्रेनिङ सञ्चालन नगरौँ। मैले आज यो बैठक किन राखेँ भने म धेरै पछि चाहिँ यो कार्यक्रम सञ्चालन गर्छु भन्ने मुडमा छैन, यो साउनमै सुरु गर्नुपर्छ भन्ने मुडमा छु र साउनमा चाहिँ हामीले त्यो कार्यविधि चाहिँ सबैजना इम्प्लोयर, इम्प्लोइ, गभर्मेन्ट सबैजना मिलेर त्यो कार्यविधिलाई यस्तो खालको बनाऊँ कि त्यो सबैले त्यसलाई ग्रहण गर्न सकोस् र ट्रेनिङ सञ्चालन गरेर जब चाहिँ फेसिलिटेट गरेर जब चाहिँ ग्यारेन्टी गर्न सकोस् भन्ने टाइपको कार्यविधि बनाऊँ। त्यसको लागि पनि सहकार्य पनि जरुरी छ, हजुरहरूले गर्नुपर्छ, त्यो हामीले मिलेर गर्छौँ।
नेपालमा वार्षिक 13 अर्ब रुपियाँ तालिममा खर्च भए पनि प्रभावकारी नदेखिएको भन्दै मन्त्रालयले वडा तहका अल्पकालीन तालिम रोक्न यसै हप्ता स्थानीय तहलाई पत्राचार पनि गर्ने भएको छ। यस्तै न्यूनतम पारिश्रमिक तोक्ने हालको प्रक्रिया वैज्ञानिक नभएको टिप्पणी गर्दै मन्त्री यादवले त्रिभुवन विश्वविद्यालयको सहयोगमा भौगोलिक क्षेत्र र दक्षताका 4 श्रेणीका आधारमा नयाँ पारिश्रमिक ढाँचा फ्रेमवर्क तयार भइरहेको पनि जानकारी दिनुभयो। नयाँ रोजगार नीति यसै वर्ष ल्याउने र दक्ष जनशक्ति व्यवस्थापनका लागि साउन 10 गतेभित्र जब म्याचिङ सफ्टवेयर तयार गर्ने सरकारको योजना छ।
मैले चाहिँ एकजना प्रोफेसर हुनुहुन्छ इकोनोमिक डिपार्टमेन्टको टियुको, उहाँले चाहिँ 2018-19 तिर मिनिमम वेज फिक्सेसनमा चाहिँ पेपर पब्लिस गरेर इन्टरनेसनल पेपर पब्लिस गर्नुभएको छ। त्यो खालको पनि हामीसँग गहनाहरू छन् त हाम्रो कन्ट्रीमा, रिसर्च गर्नेदेखि लिएर सबै छ। उहाँलाई मैले बोलाएर उहाँलाई मैले हेड हन्टिङ नै गरेको, फेरि उहाँलाई मैले हेड हन्टिङ गरेर अनि त्यसपछि उहाँलाई बोलाएर अनि यसमा चाहिँ एउटा फ्रेमवर्क बनाइदिनुहोस् ताकि आगामी जुन हामी मिनिमम वेज फिक्स गर्ने बेलामा बस्छौँ त्यो बेला चाहिँ साइन्टिफिकली होस्, नेगोसिएसन नहोस् भनेर त्यो खालको मलाई फ्रेमवर्क बनाइदिनुहोस् भनेर उहाँलाई मैले त्यो एउटा रिक्वेस्ट पनि भनौँ, अब रिक्वेस्ट पनि गरेको र उहाँलाई त्यो काममा लगाइएको छ र उहाँले चाहिँ म आउने 3 महिनामा चाहिँ त्यो रिसर्च गरेर उहाँहरूको आफ्नै रिसर्च असिस्टेन्ट्सहरू छन् र उहाँले त्यो खालको अगाडि कामहरू बढाउनु भएको छ। त्यसमा चाहिँ मैले कस्तो खालको फ्रेमवर्क बनाउन भनेको छु भने हिमाल पहाड तराई एउटा फ्याक्टर भयो, अनस्किल्ड, सेमी स्किल्ड, स्किल्ड र हाइली स्किल्ड यी क्याटेगोरी चारवटा क्याटेगोरिजहरू लाई पनि कन्सिडर गर्न पर्यो र प्रोभिन्सियल वाइज पनि कन्सिडर गर्न पर्यो र यति कुरालाई समेट्दै त्यो फ्रेमवर्क बनाउनु होला भनेर उहाँलाई त्यो खालको भिजन चाहिँ दिएर त्यो एसाइन गरेको छु।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अञ्जन श्रेष्ठ र उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्र राज पाण्डेले कानुन निर्माण र सिप विकास कार्यक्रममा निजी क्षेत्रलाई साक्षी मात्र नबनाई सक्रिय साझेदार बनाउन सरकारसँग माग गर्नुभएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयमा आयोजित छलफलमा महासङ्घका अध्यक्ष श्रेष्ठले ऐन कानुन संशोधन गर्दा हतारमा दबाब नदिई निजी क्षेत्रलाई कम्तीमा 1 महिनाको समय दिन माग गर्नुभयो। उहाँले विभिन्न निकायबाट छरिएर हुने अर्बौंका तालिमहरूलाई एकीकृत गर्न सुझाव दिनुभयो।
एउटा प्र्याक्टिस चाहिँ के नगरौँ भने हुन्छ। यो आज त एउटा एप्रेन्टिसको सम्बन्धमा छलफल उसहरू भयो। अब कस्तो आइदिन्छ भने ऐन बनाउने भनेर तिन दिनभित्र नै यो सूचना लिएर आउनुहोस् भनेर चाहिँ नि उस पठाइदिन्छ। यस्तो नहोस्, ऐन बनाउनलाई निजी क्षेत्रमा छलफल गर्नलाई 1 महिना चाहिन्छ मन्त्री, क्लियर कट। 1 महिना तपाईँहरू छलफल गर्नुहोस्, होमवर्क गर्नुहोस्, कमसेकम 1 महिनाको लागि समय तपाईँहरूलाई दिएको छु। 1 महिना अगाडि ड्राफ्ट पठाइदिएको छु, ल तपाईँहरूले चाहिँ अब छलफल गरेर ल्याउनुहोस् भन्नु पऱ्यो। नभए भने यो 3 दिनमा होमवर्क गरेर हामीले कसरी ल्याउने भन्नुहोस् त।
यसैगरी परिसङ्घका अध्यक्ष पाण्डेले नेपालको श्रम उत्पादकत्व कमजोर रहेको औँल्याउँदै अबको तालिम प्रणाली सङ्ख्या बढाउने भन्दा पनि उद्योगको आवश्यकता अनुसार माग केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। नीतिगत स्थिरता र कार्यविधि सरल बनाए रोजगारी प्रवर्धनमा सरकारसँग सहकार्य गर्न निजी क्षेत्र तयार रहेको उहाँहरूको भनाइ छ।
अल्टिमेट इम्प्लोयर भनेको प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरले डिमान्ड ड्रिभन रूपमा यो सिस्टम अगाडि नबढेसम्म यसको रिजल्ट राम्रो आउँदैन। जहिले पनि अब सप्लाई ड्रिभन र एउटा नम्बरमा चाहिँ यति यति यतिजनालाई हामीले तालिम दियौँ भन्ने खालको त्यसमा चाहिँ हामीले त्यसको रिटर्न हामीले हेर्दै गयौँ भनेदेखि त्यसले चाहिँ हामीलाई कतै पुर्याउँदैन। त्यही भएर यो डिमान्ड ड्रिभन हुनुपर्छ, इन्डस्ट्रीले लिड गर्नुपर्छ यो सिस्टमलाई। हामीलाई यस्तो खालको जनशक्ति चाहिन्छ, यहाँ यहाँ ग्याप छ भनेर भनिदिनुपर्छ र त्यो यो अकुपेन्सी कम्पिटेन्स स्ट्यान्डर्ड डेभलप गर्दादेखि नै, करिकुलम डेभलप गर्दादेखि, त्यसपछि इन्डस्ट्री ट्रेनर र सँगसँगै त्यसले ट्रेनिङ पिरियडमा र सर्टिफिकेसनमा पनि प्राइभेट सेक्टर रोल चाहिँ त्यो कम्प्लिट साइकलमा त्यो रोल हामीले एकदम लिगली नै इस्टाब्लिस गरिदिनुपर्छ। अब अघि अध्यक्षले भन्नुभयो, साक्षी राख्ने मात्रै भन्दा पनि एउटा मिनिङफुल पार्टनरको हिसाबले चाहिँ प्राइभेट सेक्टर अगाडि आउनुपर्छ र धेरै कुराहरूमा लिडै गरेर जानुपर्छ।
आर्थिक वर्ष 2082-83 को अन्तिम दिनसम्म आइपुग्दा सरकारले लक्ष्यको 82.76% अर्थात् कुल 12 खर्ब 24 अर्ब 80 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यो सङ्कलन गत वर्षको तुलनामा 7.40% बढी हो भने असार 31 गते बुधबार एकै दिन मात्रै 21 अर्ब 16 करोड रुपियाँ राजस्व उठेको छ। त्यस्तै यस वर्ष वैदेशिक अनुदानमा 34.75% सुधार आउँदै 31 अर्ब 26 करोड रुपियाँ प्राप्त भएको छ। आज आर्थिक वर्षको अन्तिम दिन थप राजस्व सङ्कलन भई यो दर अझै बढ्ने अनुमान गरिएको छ।
वाणिज्य बैंकहरूले साउन 1 गतेदेखि लागू हुने गरी मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्। साउन महिनाका लागि बैंकहरूको औसत व्यक्तिगत मुद्दती ब्याजदर 0.09% बिन्दुले घटेर 4.17%मा झरेको छ भने संस्थागत मुद्दती ब्याजदर पनि घटेर 3.12% कायम भएको छ। साउनका लागि Kumari, Global IME, Citizens, NMB, Standard Chartered र राष्ट्रिय वाणिज्य बैंक गरी 6 बैंकले ब्याजदर घटाएका छन्। नबिल, एभरेस्ट र एनआइसी एसिया सहित बाँकी 14 बैंकले भने असारकै ब्याजदरलाई यथावत राखेका छन्। आर्थिक वर्ष 2082-83 को अन्तिम दिन सेयर बजार उकालो लागेर बन्द भएको छ। नेप्से परिसूचक बिहिबार 7.50 अङ्कले बढेर 2597.80 बिन्दुमा पुगेको छ भने कारोबार रकम पनि बढेर 4 अर्ब 56 करोड 29 लाख रुपियाँ पुगेको छ। बजारमा म्युचुअल फन्ड उपसमूह सबैभन्दा धेरै 1.66%ले बढ्दा एनआइबिएल ग्रोथ फन्डको मूल्य सर्वाधिक 14.96%ले उकालो लाग्यो। कुल 121 कम्पनीको मूल्य बढ्दा 151 कम्पनीको सेयर मूल्य घटेको छ, जसमा कर्पोरेट विकास बैंकले सबैभन्दा बढी 8.77% गुमाएको छ। सङ्घीय संसदका सदस्यहरूले अब पुनः स्वकीय सचिव राख्न पाउने भएका छन्। मन्त्री परिषदको बैठकले सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची हेरफेर गर्दै विगतको यो व्यवस्थालाई बिउताएको हो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमका अनुसार नयाँ व्यवस्था लागू भएपछि सांसदहरूले स्नातक तह उत्तीर्ण गरेको व्यक्तिलाई अधिकृत सरहको स्वकीय सचिवका रूपमा नियुक्त गर्न पाउनेछन्। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले खारेज गरेको यो सुविधा पुनः पाउनुपर्ने माग सांसदहरूले लामो समयदेखि उठाउँदै आएका थिए। यो निर्णय राजपत्रमा प्रकाशित भएपछि औपचारिक रूपमा कार्यान्वयनमा आउनेछ। सरकार र आन्दोलनरत करार, ज्यालादारी तथा अस्थायी कर्मचारीबीच प्रधानमन्त्री कार्यालयमा मौखिक सहमति भएको छ। नयाँ आर्थिक वर्षदेखि श्रेणीविहीन कर्मचारी हटाई आउटसोर्सिङ गर्ने सरकारको तयारी विरुद्ध आन्दोलनमा उत्रिएका कर्मचारीहरूले सहमतिसँगै आन्दोलन स्थगित गरेका छन्। आन्दोलनरत कर्मचारीहरूका अनुसार तत्काल आउटसोर्सिङ नगर्ने, 57,000 कर्मचारीको सेवा निरन्तर गर्ने र बाहिरिनेलाई सम्मानजनक विदाई गर्ने सहमति भएको छ। भत्ता लगायतका सुविधाबारे मन्त्री परिषदले निर्णय गर्ने सरकारी प्रतिबद्धतापछि आन्दोलन रोकिए पनि सहमति कार्यान्वयन नभए पुनः आन्दोलन गर्ने कर्मचारीहरूले चेतावनी दिएका छन्। उच्च अदालत जनकपुरले आर्थिक वर्ष 2082-83 मा लक्ष्यभन्दा बढी मुद्दा फर्स्यौट गर्दै उत्कृष्ट सफलता हासिल गरेको छ। अदालतले तोकेको वार्षिक लक्ष्यको तुलनामा 101.60% प्रगति हासिल गरेको हो। उच्च अदालत जनकपुरमा गत आर्थिक वर्षमा जिम्मेवारी सरेर आएका र नयाँ दर्ता भएका गरी कुल 6516 मुद्दा रहेका थिए। तीमध्ये 70.88% अर्थात् 4619 मुद्दा फर्स्यौट भइसकेका छन्। अदालतका कायम मुकायम मुख्य न्यायाधीश टेकनारायण कुँवरका अनुसार हाल 1897 मुद्दा मात्र विचाराधीन अवस्थामा रहेका छन्।
अहिले मुद्दा फर्स्यौट सम्बन्धी समग्र अवस्था यसपालिको आर्थिक वर्ष 2082-83मा 83 साल असार 31 गतेसम्म आजको दिनसम्म यस अदालतमा अघिल्लो वर्षबाट जिम्मेवारी सरेको 2267 थियो र यो सालभरि आजको दिनसम्म दर्ता भएको 4249 थियो र जम्मा 6516 मुद्दा कारबाहीमा रहेका थिए। आजको दिनको अहिलेको यही घडीसम्म 4619 मुद्दा अर्थात् 70.88% हामीले फर्स्यौट गरिसक्यौँ। अब बाँकी रह्यो 1897 मुद्दा।
अदालतले 18 महिना तथा 2 वर्ष नागेका पुराना सबै मुद्दाहरूलाई शून्यमा झार्न सफल भएको छ। अदालतले आगामी आर्थिक वर्षमा भने 6826 नयाँ मुद्दा दर्ता हुन सक्ने अनुमान गरेको छ। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ।
नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।